यहाँहरू सबैजनालाई न्यानो अभिवादन, जय मसीह तथा नमस्कार, सालोम। तपाईँहरूको माझमा आज परमेश्वरको वचन लिएर म उपस्थित भइसकेको छु र आज तपाईँहरूको माझमा पवित्रताको बारेमा अर्थात् होलिनेस, पवित्रता के हो, यो पवित्रता किन आवश्यकता छ, पवित्रताको अहिले मण्डलीहरूमा कस्तो अवस्थाबाट यो गुज्रिरहेको छ र पवित्रता किन तपाईँ हाम्रो जीवनको लक्ष्य हुनुपर्दछ, हाम्रो जीवनको ठुलो चाह हुनुपर्दछ। आज यो विषयमा नि म तपाईँहरूको माझमा केही कुराहरू राख्न चाहन्छु। बाइबल धर्मशास्त्र हिब्रू 12 अध्यायको 14मा यसरी लेखिएको छ, प्रियहरू, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। र प्रियहरू, तपाईँहरूको माझमा यो पवित्रताको बारेमा मैले यहाँहरूलाई हिब्रू 12:14मा पढेँ। यहाँनिर चाहिँ हिब्रू लेखकले चाहिँ पहिला सबैभन्दा चाहिँ सबैसँग शान्तिमा बस्ने चाहिँ के गर भन्दाखेरि चाहिँ शान्तिमा बस्ने प्रयत्न गर, शान्तिमा बस्ने चाहिँ कोसिस गर भनेर यहाँनिर बताएको छ। र पवित्रताको पहिलो स्टेप चाहिँ के रहेछ भन्दाखेरि शान्ति रहेछ प्रियहरू, है। तपाईँ हामी जब शान्तिमा बस्छौँ, जब तपाईँ हामी मिलापमा बस्छौँ, हामी पवित्रतातर्फ अगाडि बढ्न सक्ने रहेछौँ। आज धेरैचोटि तपाईँ हामीले अलिकति गरेको गल्ती चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ हामीले खालि पवित्रतालाई यसलाई अलिकति शाब्दिक रूपले पनि कतिचोटि बुझ्यौँ, लिटरली यसलाई हेऱ्यौँ। तर बाइबलको चाहिँ यो पवित्रताको यसको सरल यसको अर्थ चाहिँ पवित्रता भनेको चाहिँ पापको अनुपस्थिति हो, अधर्मको अनुपस्थिति हो, अनि त्यसपछि दुष्टताको अनुपस्थिति हो। त्योबाट तपाईँ हामी अलग रहने कुराहरू हो। र जब तपाईँ हामी यी कुराहरूबाट अलग रहन्छौँ, हामी पवित्रतातर्फ उन्मुख हुन हामी एकदमै तयार हुन्छौँ। र यहाँनिर चाहिँ भर्खरै मैले तपाईँहरूको माझमा पढेँ कि सबै मानिससँग शान्तिमा रहने प्रयत्न गर, त्यसपछि मात्रै यहाँनिर आएको छ पवित्रता बिना। किन चाहिँ अब सबै मानिसहरूसँग हामी शान्तिमा बस्ने हाम्रो प्रयत्न हुनुपर्ने, हाम्रो कोसिस हुनुपर्ने, हाम्रो लगाव हुनुपर्ने, हाम्रो लगनशीलता हुनुपर्ने? किन भन्दाखेरि चाहिँ पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। हेर्नुहोस् त, पवित्रता बिना कुनै पनि मानिसले परमप्रभुलाई देख्न नसक्ने रहेछ। आज वर्तमान मण्डलीमा धेरै ठुल्ठुलो मण्डलीमा चाहिँ मिराकलहरूको कामहरू भइरहेको छ, होइन? सुसमाचार प्रचारको कामहरू नि भइरहेको होला, है, चेला बनाउने कामहरू भइरहेको होला, महान आज्ञा पुरा गर्ने कामहरू भइरहेको होला, विभिन्न मण्डलीमा सेमिनारहरू, कन्फरेन्सहरू, है, इत्यादि कार्यक्रम भइरहेको होला, जवान सङ्गति पनि फल्दो फुल्दो भइरहेको होला, है, त्यसै गरी बाल सङ्गति पनि अगाडि बढिरहेको होला, आमा सङ्गतिहरू पनि भइरहेको होला, बाबु सङ्गतिहरू पनि भइरहेको होला। यो सबै सङ्गतिहरू भइरहेको छ। मण्डलीमा आर्थिक वृद्धि पनि एकदमै भइरहेको होला, मण्डलीमा समृद्धि आइरहेको होला। यति हुँदाहुँदै पनि प्रियहरू, हामी मण्डलीले सबैभन्दा सावधान हुनुपर्ने कुराहरू के मैले परमेश्वरको पवित्रतालाई बचाएर राखिरहेको छु? परमेश्वरको पवित्रतालाई के तपाईँ र मैले त्यसलाई होल्ड गरेर त्यसलाई बोकेर हिँडिरहेका छौँ? यो धेरै महत्त्वपूर्ण प्रश्न हो। हामीले पहिलो पत्रुस 1 अध्यायको 15 र 16मा त्यहाँनिर हामीले हेऱ्यौँ भने तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि आफ्नो जीवनको सबै रहनसहनमा पवित्र हो, किनकि म पवित्र र शुद्ध छु। परमेश्वरले यी कुराहरू भन्नुभएको छ, है। जुन कुरा चाहिँ पहिलो पत्रुस 1 अध्यायको 15 र 16मा लेखिएको कुरा चाहिँ लेवीको पुस्तकहरूबाट यसलाई चाहिँ उद्धृत गरेर ल्याइएको अथवा एक्सट्र्याक्ट गरेर ल्याइएको। र प्रियहरू, तपाईँ यहाँहरूको माझमा म आज एउटा कुरामा बडो जोड दिएर भन्न चाहन्छु, जबसम्म तपाईँ र म पवित्र जीवन जिउँदैनौँ, हामीले परमेश्वरलाई देख्न नसक्ने रहेछौँ। परमेश्वरलाई देख्न नसक्नु भनेको कुरो चाहिँ धेरै डेन्जर कुरो हो। आज धेरैचोटि सडकहरूमा, बाटोहरूमा, है, कतिचोटि म आफै पनि एउटा सवारी चालक हो, कतिचोटि चाहिँ हामीले क्लियर हाम्रो चाहिँ भिजन नहुँदाखेरि, हामीले अगाडि देख्न नसक्दाखेरि, दायाँ बायाँ देख्न नसक्दाखेरि धेरैचोटि गाडी दुर्घटना भएको छ। कतिचोटि दुर्घटनामा मानिसहरू मरेका छन्, कतिचोटि मानिसहरू दुर्घटना कारणले गर्दा जीवनभरि अशक्त भएर बाँचिराखेका छन्। र प्रियहरू, देख्न सक्नु, क्ल्यारिटी हुनु, भिजन हुनु, दृश्यलाई देख्न सक्नु चाहिँ धेरै महत्त्वपूर्ण एउटा पाटो हो। त्यसरी नै हामीले परमेश्वरलाई पनि हामीले देख्ने हो भने, परमेश्वरलाई हामीले नजिकबाट हामी चिन्ने हो भने तपाईँ हाम्रो जीवनमा पवित्रता चाहिँ एकदमै हुनुपर्ने रहेछ। आज यो पवित्रता किन जरुरी छ भन्दाखेरि पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन। अनि पवित्रता, मैले तपाईँलाई भने, पवित्रता भनेको के रहेछ भनेको पापको अनुपस्थिति हो, अधर्मको अनुपस्थिति हो, छल कपटको अनुपस्थिति हो, दुष्टताको अनुपस्थिति हो, त्यसबाट अलग रहने कुरा हो है। पवित्रतालाई चाहिँ यहाँनिर पवित्रतालाई जहिले पनि बाइबलले पापबाटको अलग, त्यसको सेपरेसन भनेर चाहिँ यहाँनिर परिभाषित गरेको छ। यस कारणले गर्दाखेरि म हजुरहरूलाई पनि, यहाँहरूलाई पनि के उत्साह दिन चाहन्छु भन्दाखेरि तपाईँ र मेरो जीवनमा पवित्रता चाहिँ हाम्रो लक्ष्य हुनु पर्यो। आज मण्डली, आज जति पनि संसारमा मण्डलीहरूले पवित्रतालाई किन गुमाइराखेका छन् भन्दाखेरि पवित्रतालाई गुमाउने कारणहरू म तपाईँहरूलाई एक दुईवटा कुराहरू बताउन चाहन्छु, जो मैले आफ्नो जीवनमा, मैले आफ्नो सेवकाईको दौरानमा मैले यी कुराहरूलाई धेरै नजिकबाट निकालिरहेको छु। जब तपाईँ हामी समर्पित, हाम्रो परमेश्वरप्रतिको समर्पित जीवन जब हामी संसारसँग कम्प्रोमाइज गर्दै जान्छौँ, मैले अघि तपाईँहरूको माझमा पहिलो पत्रुस 1 अध्यायको 15-16 पदमा मैले तपाईँलाई भने कि परमेश्वरले हामीलाई हाम्रो जीवनको सबै रहनसहन भनेको छ, हाम्रो कन्डक्टहरूमा, हाम्रो बिहेभियरहरू भनेको यो चाहिँ रहनसहन भनेको सबै रहनसहनमा तिमीहरू शुद्ध र पवित्र हौ भनेको छ। दुईटा कुरा, शुद्ध र पवित्रका कुराहरू त्यहाँनिर छ। र प्रियहरू, म यहाँहरूलाई बताउन चाहन्छु कि तपाईँ र मेरो हाम्रो व्यवहारहरू, हाम्रो आचरणहरू, हाम्रो दिन प्रतिदिनको लाइफ स्टाइलहरू चाहिँ के रहेछ भन्दाखेरि त्यसमा चाहिँ हामीले पवित्र, ती कुराहरूलाई पवित्र राख्नुपर्ने रहेछ। आज धेरैचोटि चाहिँ संसारसँग चाहिँ हामी आज एक दिन कम्प्रोमाइज गर्छौँ, भोलि अर्को दिन कम्प्रोमाइज गर्छौँ, अर्थात् सम्झौता गर्दै गर्दै जब जान्छौँ, आज एउटा पापमा सम्झौता गर्छौँ, भोलि अर्को अशुद्धतामा सम्झौता गरी पठाउँछौँ, अनि पर्सि दिन हामी अर्को कुरामा स्टेप स्टेप हामी सम्झौता गरी पठाउँछौँ, अनि अन्तिममा त के पनि हुन्छ भन्दाखेरि संसार र हामीमा केही फरक नै हुँदैन। अनि त्यसपछि त्यो व्यक्तिले परमेश्वरको पवित्रता यसरी चाहिँ उसको जीवनबाट गुमाउँदै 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 जान्छ। जब मानिसले परमेश्वरको पवित्रता गुमाउँदै गुमाउँदै जान्छ, पवित्रतालाई जब मानिसले हराउँदै जान्छ, उसले उसको, मैले अघि तपाईँलाई भने, उसको अब भिजन क्ल्यारिटी के भयो? कमजोर भयो। उसले अब परमेश्वरलाई देख्न छोड्छ। बिस्तारै देख्न छोड्दै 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 गइसकेपछि अन्तमा मानिसहरू, विश्वासीहरू पनि के हुने हो? नास्तिक हुने हो, एथिस्ट हुने हो, एथिजमतिर उनीहरू जाने हो। र प्रियहरू, यसले गर्दाखेरि तपाईँ हामीले आज कति व्यक्तिहरूले परमेश्वरबाट उनीहरू ब्याकस्लाइड भएको तपाईँले कुनै घटनाहरू अध्ययन गर्नुहोस्। त्यो घटनाहरूमा अध्ययन गर्दै जाँदाखेरि मानिस एकैचोटि ब्याकस्लाइड हुँदैन, एकैचोटि उनीहरू परमेश्वरलाई त्याग्न सक्दैनन्, तर हरेक दिन उनीहरू आत्मामा मर्दै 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 जान्छन्। किन? आज उनीहरूले एक दिन एउटा कुरामा सम्झौता गरे है, अर्को दिन सम्झौता गरे, नजानुपर्ने ठाउँहरूमा गए, नखाने कुराहरू खान सुरु गरे, नबोल्ने कुराहरू बोल्न सुरु गरे, हेर्नै नआउने कुराहरू हेर्न सुरु गरे। यी कुराले बिस्तारै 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 परमेश्वरको पवित्रता हो त्यो व्यक्तिको जीवनबाट निकाल्दै निकाल्दै, निक्लिँदै निक्लिँदै गयो। हामीले इजरायलको इतिहासमा हेर्ने हो भने परमेश्वर चाहिँ सोलोमनले बनाएको मन्दिरमा आएर पूर्ण रूपले बास बस्नुभएको थियो। र उत्पत्ति, जब हामी उत्पत्ति 1 अध्याय हेर्छौँ, परमेश्वरले ब्रह्माण्ड सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरको इच्छा के थियो? मानिसहरूसँग राज्य गर्ने, मानिसहरूसँग आएर बसोबास गर्ने। र त्यो चाहिँ अदनको बगैँचामा परमेश्वर आदम र हव्वासँग आएर बसोबास गर्नुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो। तर जब परमेश्वरको आज्ञा भङ्ग गरे आदम र हव्वाले, त्यहाँदेखि परमेश्वर र मानिसको सम्बन्ध के भयो? त्यहाँबाट चाहिँ सम्बन्धमा त्यहाँनिर पुरा धाँधो आयो, दरार आयो। त्यहाँबाट अलग भए आदम र हव्वा परमेश्वरको उपस्थितिदेखि उनीहरू बाहिर जानु पर्यो, निक्लिनु पर्यो। र प्रियहरू, पछिल्लो समयमा परमेश्वरले आफ्नो जातिहरूसँग परमेश्वर फेरि पनि सँगै बसोबास गर्ने परमेश्वरको इच्छा योजना थियो, जो सोलोमनको मन्दिरमा परमेश्वर आएर बास गर्नुहुन्थ्यो। परमेश्वर चाहिँ महापवित्र स्थानमा बस्नुहुन्थ्यो, जसलाई इङ्ग्लिसमा हामी the most high भन्छौँ, हामी the most holy place भन्छौँ। त्यसपछि अनि त्यहाँबाट त्यो अर्को स्टेप चाहिँ पवित्र स्थान थियो, हो, त्यो चाहिँ होली प्लेस थियो, होइन, होली प्लेस थियो। अनि त्यसपछि अर्को चाहिँ चोक थियो, जसलाई कोर्ट भन्छौँ हामी, होइन, कट भन्छौँ। अनि यो तीनवटा कुराहरू थियो। अनि त्यहाँ चाहिँ परमेश्वरलाई भेट्नको लागि मानिसहरू महापवित्र स्थानमा जानु पर्थ्यो। त्यो पनि वर्षमा एकचोटि, त्यो पनि थुमाको रगत लिएर पुजारी जानु पर्थ्यो। कुनै पाप लिएर गएको छ भने त्यहाँ आगो, स्वर्गबाट आगो झरेर पुजारी भस्म भएर मारिन्थ्यो। त्यही कारणले पुजारी भस्म भएर नमरोस् भनेर पुजारीको चाहिँ यहाँनिर चाहिँ कम्मरमा चाहिँ डोरी बाँधिन्थ्यो। अनि त्यसपछि पुजारीको त्यो जबसम्म घन्टीहरू बजिरहन्थ्यो, शरीरमा भएका घन्टीहरू, त्यो घन्टाहरू जबसम्म बजिरहन्थ्यो ऊ जीवित रहेछ भन्ने कुराहरू बाहिर भक्तजनहरू पुजारीहरूले थाहा गर्थे। र प्रियहरू, जब परमेश्वर यहाँनिर हामी मन्दिरमा देख्छौँ, मन्दिरमा त्यहाँनिर पवित्र स्थान, महापवित्र स्थानबाट परमेश्वर इजरायलीहरूले जब त्याग्दै गयो, पवित्र स्थानमा आउनुभयो। पवित्र स्थानमा पनि इजरायली जातिले परमेश्वरलाई त्यागे, संसारको पापतिर आफ्नो जाति इजरायली प्रजाहरू लागे, परमेश्वरलाई त्याग्दै त्याग्दै गए। परमेश्वर चोकमा आइपुग्नुभयो। चोकमा अनि ढोकाको सङ्घारमा आएर इजरायली आफ्ना प्रजाहरूलाई पर्खिनुभयो। त्यहाँ पनि परमेश्वरले के गर्नुभयो प्रियहरू? त्यहाँ पनि जातिहरू, इजरायली जातिहरू आएनन्। नआएको कारणले परमेश्वरले सधैँको लागि सोलोमनको मन्दिर सधैँको निम्ति परमेश्वरले त्यागिदिनु भयो। र यो कुरोको सम्झना, पुष्टि चाहिँ, सम्झना चाहिँ कहाँ प्रभु येशूले गराउनु भएको छ भने जब प्रभु येशू ख्रीष्टले आफ्नो के गर्नुभयो, प्राण पितालाई सुम्पनुभयो भनिन्छ। त्यो यरूशलेमको त्यो मन्दिरको पर्दा माथिदेखि तलसम्म सबै च्यातिएको यहाँनिर घटना हामी पाउँदछौँ। बडो गहिरो घटना छ कि अब मानिससँग कुनै पनि मन्दिरको कुनै सम्बन्ध छैन। अब चाहिँ प्रभु येशू ख्रीष्टद्वारा मानिस सिधै मान्छेको हृदयमा बास गर्न चाहनुहुन्छ। यो कुराहरू चाहिँ त्यो कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। र प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु र यी दिनहरूमा परमेश्वरले तपाईँ हामीलाई है परमेश्वरले आफ्नो पवित्रता खोजिरहनु भएको छ। जब परमेश्वरले मन्दिरलाई त्यागिदिनु भयो, यो एकदमै ठुलो घटना थियो, गम्भीर घटना थियो। र आज कति व्यक्तिहरूको जीवन पनि यसरी मन्दिर, जसरी मन्दिर परित्यक्त भएको थियो परमेश्वरबाट, आज कति विश्वासीले परमेश्वरलाई आफ्नो हृदयमा, आफ्नो हृदय चाहिँ परमेश्वरको निम्ति सिंहासन नबनाएको कारणले संसारका भौतिक कुराहरूलाई, संसारका कुराहरूलाई सिंहासन बनाएको कारणले गर्दाखेरि के भयो प्रियहरू? धेरै आज त्यस्तो चाहिँ घटनाहरू प्रभुबाट सधैँको निम्ति व्यक्तिहरू टाढिएको छ। विश्वासीहरू चिसो है, मनतातो जीवन बिताइरहेका छन्, आत्मामा धेरै चिसो भइसकेका छन्। विश्वासीहरू यति साह्रो चिसो भइसकेका छन् कि अब उनीहरू चाहिँ एकदमै गाह्रो अवस्थामा छन्। म आज अन्तिममा एउटा कुरामा बताउन चाहन्छु कि यो पवित्रता चाहिँ तपाईँ हामीलाई परमेश्वरले जुन दिनुभएको एउटा वस्त्र पनि हो। यो पवित्रता चाहिँ तपाईँ र मैले ख्रीष्ट येशूद्वारा प्राप्त गर्छौँ। यो पवित्र जीवन जिउनको लागि चाहिँ हामीलाई दिन प्रतिदिन पवित्र आत्माको भरपुरी चाहिन्छ, परमेश्वरको त्यो अभिषेक चाहिँदछ। अनि पवित्र जीवन जिउनको लागि हामीलाई परमेश्वरको वचनले शक्ति दिँदछ। दिन प्रतिदिन परमेश्वरको वचनलाई तपाईँ र हामीले जीवनमा त्यसलाई हामीले घोषणा गरिराख्यौँ, पवित्रतालाई हामीले एकदमै उद्घोष गरिराख्यौँ, पवित्रताको शक्तिमा जिउनको लागि परमेश्वरसँग अनुग्रह मागिराख्यौँ भने, परमेश्वरसँग कृपा, हामी परमेश्वरको कृपा र दया मागिराख्यौँ भने निश्चय नै पवित्रतामाथि हामी विजय, पवित्रता हाम्रो जीवन, पवित्रताले हाम्रो जीवन सुसज्जित हुँदछ। जति तपाईँ र म परमेश्वरको पवित्रतामा भरिँदै जान्छौँ, त्यति मोशाले परमेश्वरको मुहार पछाडिपट्टिको भागलाई देखेका थिए है, त्यति धेरै परमेश्वरलाई तपाईँ र मेरो आत्मिक आँखाहरूले देख्न सुरु गर्छौँ। र जब तपाईँ हामी हाम्रो जीवनमा पवित्रता हराउँदै जान्छ, हाम्रो आत्मिक आँखाहरू धमिलो हुँदै हुँदै जान्छ। र यसले गर्दाखेरि धेरै धमिलो भिजन धमिलो हुँदै हुँदै जानु भनेको अन्तिममा चाहिँ ब्लाइन्डनेसको चाहिँ अथवा अन्धोपनाको सङ्केत पनि हो। त्यो कारणले गर्दाखेरि प्रियहरू, हामी सबैजनालाई परमेश्वरले उहाँको पवित्रतालाई होल्ड गरेको, पवित्रतालाई क्यारी ओभर गरेको परमेश्वर चाहनुहुन्छ। र आजको यो वचनबाट तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। सबैजनालाई जय मसीह, सालोम।